म सिद्धकाली दर्शन गर्न जाँदैछु। चैनपुर जिल्लामा रहेको यो टेम्पल चाहिँ एकदमै शक्तिशाली मानिँदो रहेछ र यहाँ चाहिँ सिद्धकाली माताको आँखा पनि छ भनेर सुन्नमा आयो। बुढापाकाले भनिसके पछाडि जानु त परि नै हाल्यो। सो हामी चाहिँ गयौँ सिद्धकाली दर्शनको लागि। शङ्खसभाबाट यो मन्दिर पुग्नलाई चाहिँ 1 देखि 2 घन्टा लाग्दो रहेछ। अहिले चाहिँ म शङ्खसभामा छु, 4-5 दिनको टुरमा, तपाईँहरूलाई थाहा छँदैछ। सो म चाहिँ पुगेँ मन्दिर। मन्दिर एकदमै राम्रो छ। मन्दिरबाट भ्यू पनि एकदमै राम्रो देखिँदो रहेछ। जाँदाको बाटो पनि एकदमै राम्रो छ। पहाडको बाटो उकालो उकालो छ, तर सबै पिचै पिच छ। र मन्दिर पुगिसके पछाडि त्यहाँ दर्शन सर्शन गरिसकेर चाहिँ हामी चाहिँ गयौँ चैनपुर बजार घुम्नको लागि। र चैनपुर बजारको भ्यूहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ गुम्बा पनि रहेछ एउटा, र यो गुम्बाबाट भ्यू पनि एकदमै बवाल देखिँदो रहेछ। र चैनपुर बजार घुमिसके पछाडि चाहिँ म फर्किन लागेको थिएँ। मेरो बाइकको त मोबिल एकदमै धेरै चुहिरहेको रहेछ। सो सुरुमा चाहिँ म गएँ ग्यारेज र त्यहाँ गएर चाहिँ मैले मोबिल किन चुहिएको त्यसलाई बनाउन लगाएँ र बनाइसकेर चाहिँ म फर्किएँ फेरि शङ्खसभा।